So hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म अब विशेष काममा बिजी थिएँ। विशेष पनि के भन्नु, आज चाहिँ मेरो रोपाइ थियो होइन। एउटा खेतको चाहिँ रोपाइ भ्याइसकेँ मैले। अनि अब अर्को खेतको चाहिँ मैले केही गरिरहेको छैन कि, मतलब साउन पनि बाँकी छ, ठाडो साउन बाँकी छ क्या मैले। अनि अहिले चाहिँ म टक्क यस्तो भ्याएर यस्तो जिउ पनि थाकिरहेको छ मेरो चाहिँ। रोपाइ सोपाइ चाहिँ भ्याएर म चाहिँ अब घरतिर जान लाग्यो होइन। मैले रोपाइ सोपाइ भ्याइसकेँ र पनि आएर पनि फेरि यहाँ नेट सेट चलाएर पनि अनि फेरि चाहिँ घरतिर जान सकेको। अनि आज चाहिँ मौसम त यस्तो निट एन्ड क्लिन भन्दा पनि बादल लागिरहेको छ, यस्तो पुरै न बादल लागिरहेको छ, देख्न सक्नुहुन्छ। अनि यो डाँडाहरूमा चाहिँ पुरै डाँडा देखिएन कि बादलले, यस्तो बवाल खालको बादल लागेको छ होइन। जस रमाइलो छ मौसम चाहिँ। पानी चाहिँ उधुमै आउँछ भनेको थिएँ मैले चाहिँ, पानी चाहिँ त्यति परेन क्या, सिमसिमे पानी मात्रै पऱ्यो। सिमसिमे पानीमा भन्छु गीत गाइदिनु लागेको यो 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 पानी मात्रै परिरहेको थियो क्या। अनि अरू पुरै पानी आउँछ कस्तो पुरै न अझ पनि आउँछ आउँछ जस्तो भइरहेको क्या, तर पानी चाहिँ आएन। यो अहिले चाहिँ घरतिर जान लाग्छु। मोबाइलै अठाउनु गाह्रो भइसक्यो मलाई, यस्तो थाक लाग्यो क्या। यहाँ पुरै आएको न मैले साइरहेको थिएँ, अनि ट्र्याक्टरले पनि साइदिएको फेरि यतातिर। अनि त्यही भएर हल्का त्यही त्यो हल्लाउँछ नि त ट्र्याक्टरले कि, त्यो भन्नाले शरीर हल्लाउँछ कि। त्यस्तो अन्यथा सोच्ने काम चाहिँ नगरिदिनु होला। यो के हो ल, के चरा हो यो? नाइस देखेँ त हेर मैले मास नजिक गएर त्यसलाई च्याप्प समातेर छोपेर यो आला सेल्फी खिच्नु पाए त मजा आउँछ होइन। बादलमा डुबेर तिमीसँग ल उड्यो यार गाइस। ल बस्दाखेरि पनि स्लो मोसनमा सर जान्छ क्या, खतरा के हो नाम चाहिँ मैले ठ्याक्कै थाहा पाएन। यही जस्तै हुन्छ एउटा ठुलो होला, त्यसको नाम चाहिँ बकुलो। अनि यसको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन के भन्छ यार, के भन्छ सोच्नै सक्दैन म आज जति सोच्न खोजेँ नि। त्यही हो, अब चाहिँ म घरतिर पुग्छु, पुग्न आँटिसकेँ। अब चाहिँ म घरतिर पुगिसकेँ भनौँ। सो अहिलेको लागि चाहिँ अब के कस्तो हुन्छ म त्यही अनुसार देखाउँछु। नास्ता पनि नखाएर आएको थिएँ, अब नास्ता खानु पनि जान्छु। सो गाइस, अघि चाहिँ म त्यहाँ नेट सेट चलाएर पनि आइसकेँ। नेट सेट चलाएर पनि आएँ म चाहिँ अहिले। अनि चाहिँ अहिले चाहिँ म गोरु चराउन लागेको छु। अनि गोरु चाहिँ यता चरिरहेको छ, एउटा गोरु चाहिँ उता चरिरह, एउटा गोरु चाहिँ यता चरिरह। यो लगाएको घाँस चाहिँ चरिरह कि गोरुले, अनि एउटा चाहिँ उतातिर चरिरह। त्यो चाहिँ उतातिर गएको थियो कि, त्यहाँ अरूको बारीमा गएको थियो। मैले त्यसलाई यस्तो दिएँ नि माछालाई, भागेर चाहिँ आफ्नो गाडीमा गयो। अनि एउटा ऊ माछालाई बाँदर उतादेखि हेरिरहेको थियो एउटा बाँदरले, त्यो बाँदरको मुखै देखिआएन होला अहिलेसम्म। त्यही हो, अहिले चाहिँ म अब गोरु चराउँदैछु। यो चरिरह, यसको खुट्टामा चाहिँ के पो भयो क्या, खै यसको खुट्टा हेरौँ न एकचोटि। खै खै हेरौँ त, छोड हेरौँ, हेर्नु दे। यसको खुट्टामा चाहिँ के बिजेछ क्या यसको, त्यही भएर यो यसको चाहिँ फेरि जोत्नै सकेन यसले। आज हाम्रो रोपाइ चाहिँ अरूको गोरु ल्याएर गऱ्यौँ हामीले, यसले सक्दै सकेन कि। त्यो एउटाको चाहिँ के भएको छैन, यसको चाहिँ पुरै के भएको खै, खुट्टामा के बिज्यो कि अनि के भयो कि, हेर्नु त हेऱ्यौँ त्यो नङ चाहिँ त्यो हुन्छ नि खुट्टाको खुर चाहिँ आधा यसो काटिएर त्यहाँभित्र चाहिँ हल्का घाउ टाइपको भएर रहेछ। त्यो त्यसकै कारणले हिँड्न नसके हो कि जस्तो लाग्यो मलाई चाहिँ, सबलाई त्यही लाग्यो। अनि केही बिजेछ कि भनेर राम्रोसँग हेऱ्यौँ, केही बिजे छैन रहेछ। त्यही भएर अब बिजे ठ्याक्कै थाहा पनि छैन भनौँ। त्यही भएर यो चाहिँ फेरि हिँड्न पनि सकिरहेन राम्रोसँग। यसलाई हिँड्दाखेरि म देखाउँछु हजुरहरूलाई, राम्रोसँग हिँड्न पनि सकिरहेन भने। अस्ति फेरि जोतिदिएको कि त्यही दिनै खुट्टो यस्तो भइरहेको थियो, 3 गडा बाँकी थियो नि त हाम्रो, अनि त्यहीँ नसाइदिएको, फेरि यसलाई बढी भयो क्या जस्तो लाग्यो। राम्रोसँग हिँड्नै सक्दैन क्या, खुट्टा पुरै खच्चा खच्चा हिँड्छ क्या। अहिले चाहिँ यो चाहिँ यता घाँस खाइरहेको छ, यो चाहिँ हिँड्न सक्दैन, मतलब यो त्यस्तो पनि गर्दैन, त्यसको जस्तो यता उता गइदिन्छ क्या। यो गोरु यहाँ छ होइन, यो गोरु यहाँ छ, अनि त्यो गोरु चाहिँ ऊ पर त्यहाँ छ, यस्तो भइसक्यो। त्यही भएर गोरु चाहिँ यताउता त्यो चाहिँ लास्टै न पुरै डुल्छ होइन, यो हिँड्नै सक्दैन क्या, यो यस्तो पुरै घच्या घच्या भएर हिँड्छ क्या।
खुट्टा सुट्टा उ गएर अहिले चाहिँ मौसम फेरि खतरा भइरहेछ। अनि मौसमले च्यालेन्जै हाने जस्तो लाग्यो मलाई चाहिँ। कोही पनि छैन, केटाहरू अब यताउता भइदिए भए पनि गइदिनुहुन्थ्यो लगेर। अरू छैन जाने ठाउँ, त्यही सल्लाहगाडी भन्ने ठाउँमा जानुहुन्थ्यो, त्यही हो। अनि अहिले के जाने अब, कोही पनि छैन। बर्खा पनि यो चोटि त कसम यार मलाई यस्तो इजी लाग्यो क्या, यत्रो धेरै खेत छ नै। पहिला म सानो हुँदाखेरि चाहिँ यत्रो धेरै खेतहरू अनि मतलब अब जति धेरै थोरै भए पनि सानो हुँदाखेरि चाहिँ ओ my God यत्रो खेत यार, कसरी गर्ने के गर्ने कसरी साउने जस्तो हुन्थ्यो। अहिले ठुलो हुँदाखेरि मलाई यत्रो ठुलो खेत पनि सानो जस्तो लाग्छ, किन हो खै त्यो अब उमेर अनुसार हो कि जस्तो के हो क्या। त्यही भएर चाहिँ यो चोटि चाहिँ फेरि त्यस्तो भइरहेको छैन क्या। पहिला जस्तो चाहिँ पुरै मरि मरि या ऊ चाहिँ भएको छैन। अहिले चाहिँ लेभलमा छ होइन, काम पनि राम्रोसँग गरेको क्या हामीले। एउटा थिरको भ्याइसक्यौँ अनि एकातिरको बाँकी छ, अब दुई थिरको बाँकी छ क्या हाम्रो। टन्नै छ अन्टीहरूको अनि हाम्रो बज्यैहरूको सबको गर्नुपर्ने हुन्छ नि त गाउँतिर, त्यही भएर त्यति बाँकी हो, नत्र पणिमा सरिमा यताउता त्यो त अब अलिअलि अब गएर यताउता मिलाएर पनि गर्न सकिन्छ भनौँ। अनि त्यही हो गर्नु बाँकी। अब यहीँको खेत पनि छ, यो बिउ चाहिँ यदि सानो छ, यो यहाँदेखि यहाँसम्म अनि उतादेखि उतासम्म नै यस्तो कम जस्तो लागिन्छ मलाई भन्ने कि। यहाँ चाहिँ हाम्रो पाइप हाल्न बाँकी छ। अब त्यो पाइप साइप फिट गरेको पनि म देखाउन सक्छु हजुरहरूलाई। पाइप चाहिँ पहिलाको पाइप हालेको चाहिँ सानो भयो चाहिँ अर्को पाइप हाल्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ के के कुरै बुझ्न गाह्रो हो यहाँ। एउटाजना आउँछ पाइप हालौँ भन्छ, अर्कोजना गायब हुन्छ, यस्तो यस्तो भएर चाहिँ पाइप हाल्ने काम चाहिँ हल्का रोकिएको छ हाम्रो। चाँडै म हजुरहरूलाई देखाउँछु। अनि आजको लागि भिडियो पनि यति नै हुन्छ। कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। यति भन्दै म हजुरहरूसँग अर्को भिडियोमा पक्कै पनि मिल्नेछु। प्लिज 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 सब्सक्राइब चाहिँ गर्न चाहिँ बिर्सिनै नबिर्सिनु होला, किनभने अब 100 सब्सक्राइबरको रेसियोमा चाहिँ म छु। अब त्यो पछि पछि 100K को रेसियोमा पुगाउन सक्नुहुन्छ तपाईँहरूले चाह्यो भने चाहिँ मलाई लाग्छ। अनि हजुरहरूले पुगाउनु पनि हुन्छ भन्ने म चाहिँ आश मान्न चाहन्छु, मानेको छु, आश मानेको छु म चाहिँ। अनि त्यही हो ल, आजको लागि भिडियो यति नै हुन्छ। जय नेपाल।